नमस्कार साथीहरू, यतिखेर केयरसिंह राणा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई म केयरसिंह राणाको तर्फबाट नमस्ते। र यतिखेर भने मसँग बीके भीम हुनुहुन्छ। जापानमा चाहिँ 2 वर्षभन्दा अगाडि आएर आफ्नो धेरै अनुभवहरू बटुलिसक्नु भएको साथी हुनुहुन्छ मसँग। हामी चाहिँ एउटै दाइगाकोमा छौँ र यतिखेर हामी ट्रेनको पर्खाइमा छौँ र यो पर्खाइको बिचमा चाहिँ 2 वर्षसम्मको अनुभव पोखौँ यहाँ भनेर चाहिँ कुरा गर्दैछौँ हामीहरू। यो अहिले भर्खरै जापान आइराखेका भाइ बहिनीहरूले चाहिँ काम नपाएको कुराहरू छ, यसको विषयमा चाहिँ हामी कुरा गर्नेछौँ र त्यसपछि अब जापानमा चाहिँ कस्तो छ भविष्य, यसको बारेमा पनि छोटो कुरा गर्नेछौँ। स्वागत छ बीके भीमजी तपाईँलाई केयरसिंह राणाको युट्युब च्यानलमा।
हस्, धन्यवाद राणा सर।
के छ, आराम हुनुहुन्छ? जे होस् रमाइलो छ है।
एकदम आरामै भनौँ न, अहिलेसम्म बाँचिराखेको छ।
जापानको बसाइ चाहिँ कस्तो हुँदैछ, 2 वर्षसम्मको अनुभव बताइदिनु न। अहिलेको नयाँ विद्यार्थीहरूलाई चाहिँ अहिले समस्या भइरहेको अवस्थामा चाहिँ के छ, 2 वर्षसम्म कस्तो अनुभव बटुल्नु भयो, कामको बारेमा के छ?
जापानको बसाइ रमाइलो नै छ भनौँ न। अब दुःख गर्ने मान्छेलाई रमाइलो नै छ होइन। अब दुःख पनि अब दुःख त हुन्छ नै होइन।
हजुर,
अब भर्खर भर्खरै आउँदाखेरि त भर्खर भर्खरै अब हामी पनि भर्खर भर्खरै आउँदाखेरि अब धेरै गाह्रो भएको थियो। अब भर्खर भर्खरै आउने बेला त लाग्थ्यो नि, अब भर्खर नेपाल नै फर्किदिउँ कि किन आइछु जापान होइन, किनकि त्यति बेला ल्याङ्ग्वेज हुन्थेन।
सुरु सुरुमा गाह्रो हुन्छ। हजुर,
अब कसैले अब यहाँको जापानिज मान्छेहरूले भनेको बुझ्थेनौँ हामीले। अनि अब हाम्रै नेपालकै सेन्से के अरे सेन्पाईहरूले अब भनेको कुराहरूले पनि हामीले अब कति अब कामहरू नपाउने समस्या होइन। अब सेन्पाईहरूले अब कामहरू खोज्नै गाह्रो हुन्थ्यो त्यति बेला पनि, हामी आउने बेलामा पनि। अहिले पनि अब निहोनमा अब जापानमा अब स्टुडेन्टहरू धेरै छन् नि त, गाइकोकुजिनहरू अहिले।
हजुर,
त्यही भएर अहिले पनि अब धेरै गाह्रो नै छ।
हजुर,
गाह्रो भएको हुँदाखेरि अब भर्खर भर्खरै आउने अब भाइ बहिनीहरू साथीभाइहरू जति पनि हुनुहुन्छ, अब कामहरू जस्तो पाए पनि गर्नुपर्छ होइन, जस्तो पाए पनि अब कामहरू चाहिँ गर्नै पर्छ। किनकि अब यस्तो काम बेड मेकिङ काम भन्ने, अब भाँडा माझ्दा होटलमा पनि अब पहिला अब कसैले काम अब सेउखाइ गरिदिन्छ भने अब होटलमा भाँडै माझ्ने काम भए पनि गर्नै पर्छ, किनकि त्यो ठाउँबाट पनि केही न केही कुरा त सिकिन्छ नि त। भाँडो माझ्ने ठाउँबाट पनि कसरी दुःख गर्नु रहेछ त भन्ने एउटा त्योबाट दुःख सिकिन्छ। बेड मेकिङबाट नै कतिपय राम्रो राम्रो कुराहरू पनि सिकिन्छ, नराम्रो कुराहरू पनि सिकिन्छ। त्यो कुराहरूबाट कसरी अब सावधानी अपनाउने त भन्ने कुराहरू पनि सिकिन्छ। त्यो कारणले काम चाहिँ गर्नुपर्छ, आत्तिनु हुँदैन।
केही केहीको लागि भए पनि काम गर्नुपर्छ। र अहिले काम
केही केहीको लागि त गर्नै पर्छ।
एकदमै अहिले काम चाहिँ नपाएको अवस्था छ। कसरी यो काम बिचमा चाहिँ तपाईँले जापानमा सुरुमा आउँदाखेरि कति महिना काम गर्नु भएन?
हामीले एक महिना जति गरेन काम चाहिँ, हामीले चाहिँ एक महिना गरेन।
1 महिना गरेर
अनि हामीले नि यता गुगलहरूमा खोज्ने, यताउता आफ्नो त्यो नेपालका चिनेका दाइ दिदीहरूलाई अथवा नचिनेका दाइ दिदीहरूलाई पनि कसरी हुन्छ सम्बन्ध गाँस्ने होइन। सम्बन्ध गाँस्ने भन्दा मतलब पनि बोल्ने, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीसँग त बोल्न सक्यो नि त हामीले।
अनेगाई गर्ने होइन?
अनि हामीले कामहरू ओनेगाई गर्दाखेरि दिदी दाइहरूले नि यसो खोजिदिनु भयो, हामीले पनि खोज्यौँ गुगलतिर बेड मेकिङहरू यताउता। हामीले पनि आउने बित्तिकै त्यही अब होटेलतिर गइयो, अलिअलि भाँडा पनि माझियो एक दुई महिना, अनि बेड मेकिङहरू पनि गरियो।
हजुर,
अनि पछि पछि अब आफ्नो ल्याङ्ग्वेजहरू पनि इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ अब त्यसपछि चाहिँ आफूले नै काम खोज्न सक्यो नि त। रिउगाक्से आएपछि अब एउटा ब्याङ्क क्यास एउटा ह्यान्ड क्यास गर्नै पर्छ भन्ने एउटा दिमागमा सोचेर आउँछ जो पनि होइन। जापान आउने बित्तिकै ह्यान्ड क्यास हातैमै ल्याएर राखिदिने भन्ने कुरो हुँदै हुँदैन, किनकि त्यो आउने बित्तिकै ह्यान्ड क्यासै अब दियो भने पनि गर्नु हुँदैन कि।
हुँदैन।
कुनै आफ्नो चिनेकै दाइ दिदीहरू नै छन्, उनीहरूले गरिरहेको ठाउँमा हो भने ह्यान्ड क्यास भनेर गर्ने हो होइन। किनकि आएर अब हामीले जापानमा आउने बित्तिकै त ह्यान्ड क्यास भन्ने बित्तिकै हातमा पैसा दिने, एउटा हाम्रो सोझो भाषामा त ह्यान्ड क्यास भन्ने बित्तिकै हातमा पैसा दिने भन्ने हुन्छ, तर दिन पनि दिन्छन्। तर यहाँ चाहिँ अब न्युखानमा अनि कुयाकुसीमा दासु गर्दाखेरि चाहिँ अब हामीले पछि भिजाको प्रब्लम हुने समस्या हुन्छ नि त।
एकदम एकदम धेरै फर्किरहेको छ अहिले होइन?
त्यही भएर हामीले चाहिँ आएर कसरी हुन्छ 3-4 महिना आफ्नो पढाइ राम्रो बनाऊ होइन। न्युन गएकोमा पैसा पनि कमाउने हो, पढ्न पनि पढ्ने हो, सबै कुरो गर्नुपर्छ। किनकि नेपालमा गरेको मेहनतको चाहिँ जापानमा आएर अथवा जापान, अस्ट्रेलिया, अमेरिका जुनै देशमा गए पनि नेपालमा गरेको मेहनतभन्दा हामीले 4 गुणा 5 गुणा मेहनत गर्नै पर्छ कि।
गर्नैपर्छ एकदमै।
किनकि पढाइ अब यहाँ लामो नै हुन्छ, काम पनि लामो नै हुन्छ, अब खाना अब पाइँदैन, कोही बेला सुत्न पाइँदैन। त्यो कुरा हुँदाखेरि चाहिँ नेपालमा भन्दा मेहनत चाहिँ बढी गर्नु पर्यो, आत्तिनु भएन।
हो, एकदमै। त्यसो भए अहिले खाली भएकाहरूलाई चाहिँ लगभग भाषाको लागि चाहिँ फोर्स गर्न भन्न चाहनुहुन्छ?
हजुर, एकदमै त्यो चाहिँ एकदमै मेहनत गर्नुपर्ने नै कुरो हो होइन भाषाको लागि चाहिँ। किनकि अब अमेरिका अस्ट्रेलिया भए पनि हामीले अब सानोमा अब एक कक्षाबाटै अब पढिन्छ नि त इङ्ग्लिस भन्ने कुरो हामीले अब जे गरे पनि पढिन्छ, आफ्नै देशमा पनि पढिया हुन्छ। अब जापानिज ल्याङ्ग्वेज भनेको त अब हामीले त पढ्नै पढ्या हुँदैन, त्यो कुरो त अब जेन जेन सिकाउनै हो नि त। त्यो फरक हुँदाखेरि चाहिँ हामीले भाषा बनाइयो भने चाहिँ हामी यो ठाउँमा जे गरे पनि खान सकिन्छ कि।
भाषा भयो भने मान्छे भोकै बस्नु पर्दैन।
भाषा प्लस मान्छे एउटा बोल्ने खालको हुनु पर्यो। मेन कुरा भनेको कसरी बोल्ने होइन, त्यो सँगसँगै भाषा नै हुनु पर्यो। त्यो भए पनि जापानमा कसै मान्छे पनि मर्दैन कि, जे गरे पनि गर्छ होइन।
एकदमै एकदम।
त्यही भएर अहिले नेपालबाट आउने बित्तिकै 2-3 महिनाको समय हुन्छ नि त्यति बेला, किनकि अब घरबाट पैसा ल्याएको हुन्छ होइन, जे होइन मान्छेले 1 लाख त पैसा ल्याएको हुन्छ नि त। नर्मल 1 लाख ल्याउँदाखेरि पनि त्यसले लगभग 1 महिना 2 महिना पुग्छ। अनि त्यो 2 महिनामा यहाँको निहोन गएकोमा हुँदाखेरि राम्रोसँग ल्याङ्ग्वेज बनायो भने त्यो मान्छेले चाहिँ पछि गएर गाह्रो हुँदैन। म चाहिँ यही भन्छु होइन। त्यही भएर जति पनि आउनुभयो साथीभाइहरू भाइ बहिनीहरू होइन, मभन्दा सेन्पाई अथवा मभन्दा जुनियर मभन्दा होइन सिनियर जति पनि हुन्छ, आफ्नो एउटा समयलाई चाहिँ बचत गर्नु, त्यो समयलाई आफूले कसरी हुन्छ त्यसलाई अब मेन फोकस भनेको यति बेला पढाइमा नै गर्नु कि। हामीले अब एनई पास गरेर एनइची पास गर्यो भने अब सायद हामीले पनि एनई पास गऱ्यो भए सायद अहिले स्कलरसिपको लागि पनि अब राम्रो हुन्थ्यो होला, तर हामीले पनि पाउनु सकिँदैन थियो होइन, किनकि हामीले पनि पढिएन नि त। त्यही भएर हामीले भोगेको कुरा चाहिँ अब हामीभन्दा पछिल्लो समय आउने मान्छेहरूलाई हामीले भन्ने त हो।
अब आउने पिँढीलाई भन्ने।
सायद हामी आउँदाखेरि हामीले त्यस्तो भन्ने मान्छे नै भएनन् कि कसै। काम गर्न आएको कामै गर्नु छ, हामीलाई कन्सल्टेन्सीले पनि त्यही भनेर पठायो हो, गएर कामै गर्ने हो, ल्याङ्ग्वेज काममा गएर बन्छ भनेर भनेर पठायो होइन। त्यो काममा ल्याङ्ग्वेज बन्छ भन्ने कुनै ठाउँमा पनि हुँदैन। त्यो ल्याङ्ग्वेज काममा के अरे काममा गएर ल्याङ्ग्वेज बन्ने यताउता भनेको त्यो सब त्यो कन्सल्टेन्सीले पैसा खानालाई भनेको, त्यो भनाइ मात्र हो।
भनाइ मात्र होइन,
किनकि नेपालमा पढेको पढाइ अनि नेपालमा बसेर कुरा गरेको कुरा र जापानमा आएर भोगेको भोगाइ फरक हुन्छ क्या।
फरक हुन्छ,
किनकि यहाँ अब एक दिन दुई दिनसम्म भात नखाइकै नसुतिकै होइन, अब हिँड्नुमा र नेपालमा अब त्यो 1 घन्टा पढेर बोलेको कुराले फरक पर्छ नि त।
धेरै फरक पर्छ। त्यही त, ठिक छ।
त्यही भएर अब
अब अहिलेका विद्यार्थीहरूलाई चाहिँ सकेसम्म अहिले काम नभएको बेलामा चाहिँ पढेर बस्नुहोस्, यो मेरो पनि सल्लाह छ होइन।
त्यही हो, अब आउने बित्तिकै काम पाएन भनेर आफ्नो मनलाई अब अनेक थरी कुरामा डुलाउनु पनि भएन होइन।
भएन, त्यही त।
किनकि कतिपय मान्छेको सोचाइ फरक हुन्छ नि त। कुनै मान्छेको अब होइन म लड्छु, म जस्तो सुकै परिस्थिति पनि लड्छु भन्ने खालको हुन्छ। कुनै मान्छेहरू सानो कुरा देखेर बढी आत्तिने होइन, आफूलाई जोखिम पुर्याउने कामहरू पनि बढी गर्छन् नि त। किनकि यस्तो कुराहरू हामीले अब सुनेको पनि, हामी आएको नै वर्षमा कतिपय त्यस्तो कुराहरू सुनेर कतिपय घटनाहरू पनि घट्यो नि त।
घटिरहेछ।
हामीले पनि भोगेको हो त्यो कुराहरूलाई, हामीले पनि होइन पछि गरिन्छ भनेर एउटा आँट गरेर होइन अब गरिराखेको छ अहिलेसम्म। त्यस्तो धेरै पनि गरिरहेको छैन, बस आफूलाई यहाँ बस्नको लागि खानको लागि जे पनि राम्रो भइरहेको छ भनौँ न
त्यही त, ठिक छ ल। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा हामी फेरि भेट हुनेछौँ।
होइन।
जापानको बसाइ शुभ रहोस्, मेरो शुभकामना।
ठिकै छ हजुरलाई पनि बाई बाई।
ल धन्यवाद है त, ल बाई बाई।
हस्।